नमस्कार, नेपाल सोको टिम यति बेला नागढुङ्गा नाकामा छ। नागढुङ्गामा अहिले सडक पिचको काम भइरहेको छ। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म दुवैतर्फबाट सवारी बन्द गरेर सडक पिचको काम भइरहेको छ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, अहिले नागढुङ्गा नाकामा सडक पिच गर्न मेसिन उपकरणहरूले काम गरिरहेका छन्। सँगै करिब 50 जना भन्दा बढी श्रमिकहरू पनि नागढुङ्गा नाकामा सडक पिचको काम गरिरहेका छन्। सँगसँगै अरू धेरै कामहरू पनि यहाँ भइरहेको छ। विशेष गरी सडकको पिचको लेयरको कामहरू गर्नको लागि विभिन्न तयारीहरू यहाँ भइरहेको देखिन्छ। आउनुहोस् हेरौँ कसरी भइरहेको छ काम।
नागढुङ्गा काठमाडौँ प्रवेश गर्ने मुख्य नाका यही हो। काठमाडौँमा खाद्यान्न, फलफुल, तरकारी, इन्धन लगायतका दैनिक उपभोग्यदेखि लत्ता कपडा, भाँडाकुँडा र मेसिनरी सहितका सबैजसो वस्तुहरू आपूर्ति गर्ने मुख्य नाका यही नै हो। यही नाका भएर करिब 65 जिल्लाका यात्रु काठमाडौँ आवत जावत गर्छन्। तर यही बाटोको अवस्था हेर्दा निकै खराब छ। नागढुङ्गा नौबिसे खण्ड करिब 12.2 किलोमिटरको छ। डेडिकेटेड दुई लेनमा विस्तार भइरहेको नागढुङ्गा मुगलिन खण्डको अधिकांश कालोपत्रे धेरै ठाउँमा उक्किएको छ। ठुला खाल्डाहरू बनेका छन्। उकालो ओह्रालो सडकमा सवारीहरू बडो सकसका साथ गुड्छन्। यो खण्डमा चल्ने सवारीका लागि नागढुङ्गाको उकालो नै सबैभन्दा ठुलो सकस हो। अझ लोड बोकेर आएका मालवाहक सवारीलाई बिग्रिएको बाटोमा उकालो लाग्नै सकस पर्छ। अझ एउटा सवारी साधन बिग्रिदियो भने घन्टौँ जाम हुन्छ। नागढुङ्गादेखि नौबिसेसम्मको सडक विस्तारका लागि सडक विभागले जेठ 2079मा ठेक्का लगाएको थियो। 1 अर्ब 50 करोडमा जियाङसु सगुन जेबीले ठेक्का पाएको थियो। सम्झौता अनुसार यो सडक विस्तारको काम जेठ 2081मै सकिनुपर्ने थियो, तर अहिलेसम्म यो खण्डमा 77% मात्रै काम भएको छ। समयमै पोल सार्न नसकेको, रुख कटानको काममा ढिलाइ भएको र घर टहरा हटाउन पनि समस्या भएकोले समय लागेको ठेकेदारको तर्क छ। काम त भइरहेको छ, तर अहिले पनि ठेकेदार कम्पनीले ठूलो सङ्ख्यामा कामदार खटाउन सकेको छैन। त्यसैले पछिल्लो पटक थप भएको म्याद अनुसार आगामी साउनसम्म पनि काम सकिने सम्भावना छैन। अहिले सिस्ने खोलाको सुरुङ मार्गको मुखभन्दा माथि कम्तीमा 7 मिटरको इन्टरमिडिएट लेन बनाउन काम हुँदैछ। सिस्ने खोलाभन्दा मुनि नौबिसेसम्म कम्तीमा 9 मिटरको डेडिकेटेड लेनसहित ठुला मोड र उकालो क्षेत्रमा थप एउटा क्लाइम्बिङ लेन समेत बनाइँदैछ।
उकालो र साँघुरो यो सडक विस्तारको काम सकिन अझै एक वर्षभन्दा बढी समय लाग्ने स्पष्ट देखिन्छ। तर अबको बर्खायाममा यतिकै गाडी चलाउने अवस्था पनि छैन। त्यसैले बढी समस्या हुने ठाउँ पहिचान गरेर पिच गर्न थालिएको नागढुङ्गा मुगलिन सडक विस्तार आयोजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझा बताउँछन्। काठमाडौँको सप्लाई चेनमा समस्या नहोस् र नागढुङ्गामा सवारीको लामो जाम लाग्ने अवस्था पनि नबनोस् भनेर पहिलो लेयरको कालो पत्रे गर्दैछौँ, उनले भने। जेठ 11 गते नेपाल सोको टोली पुग्दा झ्याप्ले खोला क्षेत्रमा सडक विस्तारको काम भइरहेको थियो। झ्याप्ले खोला त्यही क्षेत्र हो जहाँ गत वर्ष पहिरोले सवारीहरू पुरिँदा 35 जनाको मृत्यु भएको थियो। अहिले यो सडकको केही ठाउँमा कालोपत्रेका लागि बेस बनाउने काम भइरहेको छ। ठुला उपकरण चलाएर पिच गर्नुपर्ने भएकाले बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म 4.5 घण्टा सवारी आवागमन बन्द गरिएको छ। बिहान 10:30 बजेपछि काठमाडौँबाट छुटेका सवारीहरूलाई नागढुङ्गा नाकामै रोकिन्छ। काठमाडौँ आइरहेका सवारी नौबिसे र त्यसभन्दा माथिका क्षेत्रमा रोकिन्छन्। 3 बजेपछि मात्रै रोकिएका सवारीलाई गन्तव्यतर्फ जान दिइन्छ। 10:30 बजेदेखि 3 बजेसम्म 4.5 घण्टाको समयमा झ्याप्ले खोलादेखि नागढुङ्गासम्मको सडक कालोपत्रे गर्ने काम हुन्छ।
यही हो। अब यो भएपछि दिउँसो लामो जाम बस्नु पर्दा यात्रु र सवारीहरू वाक्क दिक्क भएका छन्। आयोजनाका अधिकारीहरूले भने बाटो बन्द गर्नुको विकल्प नै नभएको बताएका छन्, किनकि सवारी चल्न दिएर काम गर्दा दैनिक 50 मिटर पनि पिच गर्न सकिन्न अनि त्यसरी काम गर्दा जाम पनि धेरै हुन्छ। त्यसैले समय तोकेर सवारी नै बन्द गरिएको हो ताकि यात्रुहरू पूर्व योजना बनाएर यात्रा गर्न सकुन्।